कथा जिन्दगीको।
काहीँ नभएको नकचरी साइत नै अशुभ गरिदिने। खुर्किन उताबाट जा।
ओहो, आज घुम्न जाउँ भनेको थिएँ नि, तर खत्तमै भयो नि।
के भयो तिमीलाई चाहिँ अनि?
ऊ पर देख्यौ न त। छ्या, के साह्रो यो औँसिया मुल्यालाई पेटमै हुँदा बाउ खाइस्, अब आमा पनि खाना भइस्, त्यो दिदी बहिनीलाई पनि अब खाना आँटिस्।
पानी पनि आउँदै मर्छ आज, के भयो मरेको? यो आभासै लागेको कि क्या हो यो आज? यही
त्यही आएर अलक्षिणी लागेको होला हौ।
होला कि हो साँच्चै औँसे नि भनेको होइन?
अन्त औँसी नि भनेको होला, छ्या साह्रै अलक्षिणी भन्छन् हौ।
औँसे त साह्रै अलक्षिणी पो हुन्छ रहेछ।
छ्या।
होइन, यो केटी आज पनि यत्रो बेर पानीमा गएकी अझै पनि आएकी छैन। आज पनि यो के को रङसङ्लम मच्चिने भयो नि, नाटकै हुने भयो, अझै पनि आएकी छैन। होइन, यो केटीलाई मैले कुन दिनमा जन्म दिएछु।
आमा, हजुरलाई थाहा छैन र औसियाको दिनमा जन्मिएकी भनेर? आमा, हजुर उठ्नुभयो?
उठे। धाराबाट एक गाग्रो पानी ल्याउनमा यत्रो समय लाग्छ। तेरो छैन अरूमा पऱ्यो भने अशुभ हुन्छ भन्ने थाहा छैन। अब त्यो गाग्री बिसाएर एक डोको घाँस लिएर आइज।
हस् आमा।
माइली खै त अझै उठेकी छैन?
भित्र सुतिरहेको छु।
जा गएर उठा।
हस् आमा।
केटाकेटीको स्कुल पनि लाग्ने बेला भइसक्यो, यसो स्कुलको सामानहरू पनि यसो गर्दै गर्नुपर्ने, पैसाहरू पनि अब कता कता के के हो। ओ सुन,
किन आमा?
घाँसमा जाँदा कसैले नदेख्ने गरी जाने, कसैको छाया नपर्ने, किन किन नगर्नु, सरासरी जाने सरासरी आउने।
किन र आमा? हस् आमा। बहिनी साया,
के भयो सीमा दिदी?
आज के हामी खेल्न जाने हो?
कहाँ जाने र सीमा दिदी?
पर अरू साथीहरू भएकोमा जाउँ न।
हस् दिदी।
कहाँ हिँडेको तिमीहरू?
पर साथीहरूसँग खेल्न।
पर्दैन जानु,
जान्छु मामा।
घर छिटो आएछ है।
हस् आमा।
लौ के भयो तिमीहरूलाई?
आमा हामीलाई
ओइ हामी पनि खेल्छौँ न। तिमीहरूलाई खेलाउनुहुन्थ्यो तर के? तर केही पनि होइन। तिमीहरूले के भन्न खोजेको? तिमीहरूलाई खेलायो भने सर पनि आइपुग्छ। त्यो अहिले आउँदिन। किन दिदी?
त्यो अहिले घाँसमा गएछ।
यिनीहरूलाई खेलायो भने त म नखेल्ने। मेरो मामुले भन्नुभएको औसियाको परिवारसँग नखेल्नु अरे। म तिमीहरूलाई आमालाई भनिदिन्छु।
ल अब नरौ नरौ तिमीहरू, अब अब नरौ तिमीहरू, कहीँ जान नमिल्ने भयो है। अब त्यो औँसियाले गर्दा त्यसलाई घर मात्रै आफ्नो मैले जानेको छु। तँलाई तेरो तैँले गर्दाखेरि गाउँमा मुख टेकेर हिँड्नु सक्नु भएको छैन। अब यति अब बाउ खाइस खाइस अब बुढी दिदी बहिनी पनि खाइसक्यो, अनि आनन्द भएर बस। लो
आमा मलाई नकुट्नुहोस्, म कसरी नदेख्ने गरी हिँड्छु। आमा म अगाएँ। आमा म पनि अगाएँ।
ल त ल ल, त्यो खाइसकेर धन्दा गरेस् नि।
हस् आमा। चिर मुसी चिर मुसाले खायो धान, धान खाने मुसाको उखेल्दिउ कान।
ठकुरानी, यो मेरो नानीलाई के लागेको छ यसो हेरिदिनु त। यो नानीलाई के भएको छ? राम्रो महारानीले राम्रो गरेर हेरिकोरी ल्याइदिएर दुधको दुध पानीको पानी छुट्याइदिएर जे भए पनि महारानीको मन्दिरमा आइरहेछौँ, कतै निको हुन्छ कि भनेर आइरहेको छौँ। राम्रो हेरेर निको पारिदिनुपर्छ महारानी ठकुरानीले।
म हेर्दैछु। यो नानीलाई त औसियाको छाया परे जस्तो पो देख्छु त।
यो औँसियालाई राम्रो गरी कोट्याएर त लगाइदिनु त महारानी ठकुरानी हजुर। यो डङ्केनी कुन दिशामा बसेकी छ त महारानी हजुर?
त्यो औँसी त पूर्वतिर पो देखेँ है मैले त।
यो कुन वर्गकी छ महारानी ठकुरानी यो?
ऊ अलिअलि काली, राति पनि बर्गाकी छे त्यो औसिया।
ल अब महारानी ठाकुर, अब यसलाई यो के गरी पन्साउन सकिन्छ त? अब आइरहेछौँ हामीहरूले पनि चित्त आएर महारानीका मन्दिरमा आइरहेछौँ, कसरी पन्साइदिनुहुन्छ? राम्रोसँगले पन्साइदिनुहोस् त।
पन्साउँदा खासै केही राख्दैन, रातो भाले अनि कोदाको रक्सी भए पुग्छ।
ल त महारानी ठाकुर, गरिदिनु पर्यो है अब तपाईँले नै।
हुन्छ, म गरिदिन्छु। लु यो खानु पनि दिनु, अनि ओछ्यानमा थोरै सुत्ने बनाएर राखी पनि दिनु।
हस् त। ल नानी, यो अक्षता खा।
ल अब मेरो पछि पछि आउनुहोस् है।
नानी सुत्दै गर्नु है ल। खुट्टा पनि दुख्यो।
के भयो तँलाई? तैँले नै गर्दा मैले यस्तो देख्नु पर्यो। हे भगवान्, अझै के के देख्नु पर्ने हो नि? चाँडै मलाई उँभो लग्यौ नानी।
के भयो आमा?
ऊ पर हेर्न।
मेरो आमालाई।
टुक्क साइतै बिग्रियो। हिँड्छरी घर फर्क्यौँ हामी।
किन आमा?
औँसैको छायाले साइत बिग्रिन्छ नि।
त्यस्तो पनि हुन्छ र?
तिमी अहिले सानै छौ, यस्तो कुरा बुझ्दिनौ। हिँड्छौँ।
ए सुनिना देवी, के गरे भित्र बसेको? छिटो निस्किनु न, त्यो औषधि कहाँ गयो, कहाँ लुकाउनु भयो?
छिटो निस्किनु, त्यो औँसेनीलाई निकाल्नु छिटो।
सुन्नु भएन सुनिना देवी, छिटो निस्किनु न, निकाल्नु न।
ए सुनिना देवी, छिटो निकाल्नु त्यो औँसालाई, छिटो निकाल्नु।
होइन, के को हल्ला चलायो? के भयो तिमीहरूलाई? के को हल्ला यत्रो साह्रो उत्पात भयो?
के भयो भनेर तिमीलाई अलिकति सोध्न पनि लाज लाग्दैन?
के चाहिँ भएन र भन्नु त लुलु?
अब मैले के भन्नु, हेर्नुहोस्, अब जे भए नि बाख्रा पालन छ भने बरु लौरोसँग खेदाएर निकाल्नु।
त्यसले कहाँ लुकाउनु भएको छ? खुरुक्कै यहाँ बाहिर निकाल्नु।
होइन, मैले कसलाई लुकाएँ? के भन्न खोजेको तिमीहरूले?
तिमी बुझेर पनि बुझ पचाउनु आँट्नु भएको।
हुन चाहिँ के भयो र?
एउटा औँसाइ थियो नि हो, त्यसले उसको बाख्रा देखिचेर अनि बाख्रा पुक्लुक्कै मरेछ नि हो बिचरा।
अब मैले के गरौँ त?
कि त मलाई बाख्रा चाहियो त पैसा चाहियो।
आमा ऊ सरलाई।
त यो मेरो घर बाटो यहाँ नहिँड भनेको होइन, अस्तिदेखि मैले भनेको। आइन्दादेखि हिँड्छस् कि हिँड्दैनस्? ल जाउँ जाउँ, यस्ता घरमा बसेर अभास मात्रै लाग्छ।
यस्ताको घरमा नबस्नु, जाउँ जाउँ।
अहिले भित्र जाउँ। कस्तो बेर सुत्ने छ हौ, कस्तो बेर सुत्ने छ सुत्न पनि। आमै सरू अनि सुतिस् बाबु त? आमै रातभरि सुतिस्? आमै आमै नि बाबा, रातभरि तँलाई कति मच्छरले टोको होला नि, कति जाडो भयो होला नि मेरो बाबालाई। अनि मैले पनि गाउँलेका कुरा सुनेर यसो गरेछु। त कति अबाकी रहेछस् नि छोरी। बाबाले भित्र म तँलाई खाजा दिन्छु, खाजा पनि खानुपर्छ।
पहिलो हप्ता स्कुल गइपरेको छ। सरासर जाने सरासर आउने, कसैसँग झैझगडा नगर्ने, सर मिसले पढाएकोमा ध्यान तपास गरेर पढ्ने, अनि तँ पनि कसैको छाया नपर्ने, थपक्कनी जाने थपक्कनी आउने, सरासर गएस् सरासर आएस्। अनि कोहीसँग यहाँ केहीको झैझगडा मैले यहाँ फेरि सुन्नु नपरोस्। लु लु स्कुल जाने बेला पनि झन् भइसकेछ। लु लु स्कुल जाऊ, लु लु जाऊ। यो सानी सरूलाई त नपठाउनु पर्थ्यो कि बा कसैको छैया पो पर्थ्यो कि यो व्यर्थै पो पठाइएछ कि क्या हो? बा भरे बा केही झै झगडा पो आइलाग्छ कि।
सरू, तिमी यहाँ किन एक्लै बसेकी?
मिस पर जानु पर मेरो स्कुलमा नआउनुहोस्।
अरे किन, के भो र, बिरामी छौ र?
होइन होइन मिस, म बिरामी भएको छैन। मेरो छाया तपाईँलाई पर्यो भने तपाईँ चाहिँ बिरामी बन्नुहुन्छ। मेरो छायाले मार्न पनि सक्छ।
हँ, नचाहिँदो कुरा कसले सुनायो तिमीलाई यस्तो?
म पेटमा हुँदा मैले बाउलाई खाएकी हुँ। म घरमा हुँदाखेरि भैँसीको माउ पनि खाएकी हुँ। मेरो छाया नराम्रो छ, जसलाई भन्छु उसलाई खान्छु।
बाबालाई खाए अरे? कस्तो अचम्मको कुरा यो, कसले सिकायो तिमीलाई?
मेरो बाबा, म पेटमा हुँदा मेरो बाबा खाएकी अरे नि त। म औँसी हौ, म मुली हौ, म नराम्रो पनि अरे।
अन्धविश्वासको कुरा कसले तिमीलाई सिकायो सरू? तिम्रो बाबा मर्नुको कारण तिमी होइनौ, उहाँ अन्य रोगको कारणले मर्नुभएको अथवा कालगतिले मर्नुभएको।
अनि गाउँका बाख्रा वस्तु
ती सबै पनि केही न केही रोगका कारणले बिराम भएका पनि हुन् र रोगकै कारणले मरेका पनि हुन्।
भोलि हजुरलाई पनि बिरामी बनाउँछु, के गर्नुहुन्छ?
मलाई के पनि हुँदैन, भोलि हेर है त, म स्कुलमा सही सलामतमा स्कुल आउँछु है त।
केही भइहाल्योदेखि मलाई दोष लाउनु पाउनुहुन्न नि। मैले त पहिले नै भनेको हुँ, मेरो छायाले तपाईँलाई बिरामी बनाउँछ।
केही हुन्न क्या, केही हुन्न, केही भइहाल्यो भने पनि म तिमीलाई लाउँदिन। ल ल, घन्टी बज्यो, जाउँ ल स्कुल कोठाभित्र।
तँलाई बिहान आमाले के भन्नुभएको थियो थाहा छ? थाहा छ दिदी। अघि किन मिससँग बोलेको त? मैले त तँलाई घरमा चाहिँ पुगौँ न, म आमालाई भनिदिन्छु। के सायद।
छोरीहरूको पढाइ कस्तो भयो होला है?
राम्रो भयो आमा। मेरो पनि राम्रो भयो आमा।
ए, आज मेरो छोरीहरूलाई साह्रै भोक लागेको छ होला नि?
अँ आमा, साह्रै भोक लागेको छ।
लिन अब भित्र खाजा खाउँ। मेरो छोरीहरू सधैँभरि यसरी नै सरले छुट गरेपछि सुरु सुरु घरमा आउने अनि यसरी खाजा खाने। ल, घरमा आउँदा खाजा खान पाइन्छ।
आज मलाई म्यामको यति धेरै म्यासेज किन आउँछ? आज त मलाई खासै डर पनि लागेको छैन। आज मलाई किन निन्दै लागेको छैन? होइन, आज मलाई म्यामको यति धेरै याद किन आइरहेको छ? कहिले उज्यालो हुन्छ र म्यामसँग भेट्ने? मेरो म्यामलाई केही नहोस् प्रभु। सुमा साया दिदी, छिटो आउनु न।
आज निकै खुसी छिस् त। भेटै होला नि नाथो। विभिन्न खुसी भएको समेत देख्न सक्नुहुन्न है। चुप्प लागेर छिटै।
सरू, के खोजेको?
के हेर मिस?
अनि किन यता उता हेरेको त?
सबु मिसलाई देखिन, त्यही भएर यता उता खोजेको नि।
ए, सबु मिस त बिमार हुनुभएको छ अरे, त्यही भएर आज स्कुल आउनु भएको छैन। के भयो सरू?
केही भएको छैन मिस।
तिमीहरूको आज होमवर्क छ कि छैन?
छ आमा।
अब तिमीहरूले खाजा खाएपछि अनि होमवर्क गर्नुपर्छ है।
हुन्छ आमा। आमा, आज त मेरो कति धेरै होमवर्क छ, सरले चाहिँ धेरै होमवर्क दिनुभएको छ।
अब त्यसो भए खाजा खाएर अनि छिटै कोठामा पसेर होमवर्क गरेछ है ल।
आमा, मेरो पनि होमवर्क धेरै छ।
तैँले होमवर्क अहिले भरे राति गर्दा पनि हुन्छ। मलाई तैँले काम सघा, काम धेरै छ, अहिले तैँले दिउँसै होमवर्कमा बस्नु पर्ने पनि छैन।
अरे सरू, तिमी यता आऊ न।
नाइ मेरो छाया।
केही हुन्न के, आऊ यता।
नाइ, मैले तपाईँलाई भनेको थिएँ नि मेरो छेउमा नपर्नु भनेर, त अहिले बिरामी हुनुभयो। धन्न एक दिन मात्रै बिरामी हुनुभएछ, नभए मेरो छायालाई त ज्यानै लिन्छु।
होइन क्या सरू, म तिम्रो छायाले बिरामी परेको होइन क्या सरू।
अनि के त
मलाई महिनावारी भएको थियो होइन, अनि एकदमै पेट दुख्या थियो होइन, त्यही भएर म स्कुल नआएको।
महिनावारी
अँ, अहिले तिमी सानै छौ, त्यही भएर तिमीलाई केही पनि थाहा छैन। जब तिमी ठुलो हुँदै जान्छौ नि, अनि मात्र त्यो विषयमा तिमीलाई थाहा हुन्छ। तर यति चाहिँ भन्छु कि महिनावारी हुनु भनेको चाहिँ हामी शारीरिक रूपले परिपक्व बन्दै जानु हो।
के यस्तो बिरामी पनि पार्छ र?
अँ, कसैलाई बनाउँछ बिरामी, कसैलाई बनाउँदैन, तर मलाई चाहिँ बिरामी बनायो।
त्यसो हो भने आज मलाई किन वास्ता नगर्नु भएको नि?
तिमीलाई वास्ता गरिरहेको थिएँ, यताउता पनि तिमीलाई हेरिरहेको थिएँ, तिमी भएको ठाउँतिर पनि म आउनलाई खोजिरहेको थिएँ, तर तिमी आएछौ, राम्रै भयो।
स्कुल छुट्टी भएर आइपुग्यौ?
ओ आमा, आमा मैले सरू मिससँग बोलेको देखेँ।
साहले भनेको ठिक हो?
ओ आमा।
त्यो सब मिससँग तेरो के थियो बात? छि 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 छि, कति साह्रो नखतरी मिस रहेछ हौ, लाज सरम केही नभकी। केटाकेटी स्कुलले केटाकेटीलाई पनि मिस भएर यस्ता यस्ता कुरा सिकाउनेहरू हो। आइन्दादेखि म तँलाई स्कुलै बन्द गराइदिन्छु नि। स्कुलमा त यस्ता यस्ता कुराहरू पो सिक्न जाँदी रहेछस् नि। यस्तो सानैमा के के को चासो लागेको यस्ता यस्ता कुराहरू सुन्न। कसैलाई नआएको उमेर तँलाई आएछ। आइन्दादेखि मैले हेर यस्ता यस्ता कुरा सुनेकी छु, भोलिदेखि म तँलाई स्कुल जान बन्द गर्छु। स्कुल पढ्न जान्छु भनेर राम्ररी सोचेको त यो त नराम्रा नराम्रा कुराहरू गर्न पो जाँदी रहेछ।
आमा, म भोलिदेखि स्कुल जान्छु, म सबुमीसँग कहिले बोल्दिनँ।
होसले खेल्न सक्दिनस्। मेरो छोरीलाई के भयो नि, चोट पो लाग्यो कि क्या हो? अलिक जतनले खेल्नु पर्दैन बाबा, चोट लाग्यो होला। तैँले गर्दाखेरि यस्तो हुँदैछ नि। हिँड्नु तैँले मलाई पिउन खेलाउन सगा। खुरुकन आएर यहाँ तैँले सब्जी केला, म यहाँ भित्र के के धन्दा नुन गर्छु। अलिक मजाले राम्रो गरी अलिक सफा गरी केला।
हस् आमा।
लु अब तिमीहरू हात खुट्टा धो, स्कुल जाने बेला पनि भयो, लु जाऊ।
दिदी, आज भोलि सर निकै राम्रो हुँदैछ।
हो थाहा छ, तर जे भए पनि हामी तिनजना एउटै आमाको सन्तान हौ।
यो त हो नि दिदी, मलाई पनि थाहा छ। यसको कारणले हामीलाई मान्छेले कस्तो भन्छन् है।
मान्छेले त जे भन्छन् नि बहिनी, सरुलाई काट्न मिल्दैन, मार्न मिल्दैन।
के हो के दिदी, म बुझ्नै सक्दिनँ।
हेर साया बहिनी, सरुलाई नराम्रो भनेको त हाम्रो पनि चित्त दुख्छ, तर सरुलाई माया गर्न थाल्यो भने अहिले फुलफुलेर गाउँ डुल्न थाल्छ।
त्यही त म कहिले काहीँ सम्झिन्छु। औँसीमा जन्मेको दोष होइन नि दिदी।
त्यही र त भनौँ भने त्यो गाउँ डुल्न थालिहाल्छ, मान्छेले पनि हाम्रो दुःख बुझ्ने होइन।
धन्न सबु मिसलाई केही भएको रहेनछ। साँच्ची उहाँले भन्नुभएको कुरा साँच्ची हो कि क्या हो? तर आमाले त अरूको नजर नपर्नु भन्नुहुन्छ, तर मेरो नजरले त सबु मिसलाई केही पनि भएन, यसैमा खुसी छु।
सरू सब्जी केलाई सके होइन? सरू सब्जी केलाई सकिन होइन? तेरो ध्यान कता थियो? यत्रो मैले बोलाएको सुनिन।
आमा, सब्जीमा किरा थियो, त्यही भएर निहालेर हेरेको नि।
सरू, के भयो तिमीलाई? किन एक बजी बाहिर ननिस्केको? के भयो, किन रोको तिमी सरू?
ल ल, अस्ति नै भनेको भए त म बुझ्थेँ नि, तिम्रो दिदीहरूको छेउमा, अरूको छेउमा, म कसैको छेउमा तिमीलाई बोलाउँदिनथेँ। ल बस ल, म गएँ।
हस् मिस। नमस्कार सब मिस।
नमस्कार नमस्कार। सरू पो? म तिम्रै घरतिर आउँदै थिएँ।
किन मिस?
सरू, किन डराएको तिमी त्यसरी?
मिस हजुर हाम्रो घरमा
किन
यसै मिस।
किन तिम्रो घरमा म आउनु हुँदैन र?
मैले त्यस्तो भन्न खोजेको होइन।
अनि म तिमीलाई यो चिठी पुर्याउन आउँदै थिएँ तिम्रो घरमा, तिमी बाटैमा भेट्यौ, उसैले तिम्रो मम्मीलाई लगिदिनु ल।
हस् मिस।
होइन सरू आज कहाँ गइछौ?
खै आमा, अघि त यतै उति खेल्दै थिएँ, बा गाउँ डुल्न गयो कि।
होइन त्यो कतिखेर गाउँ डुल्न कतिखेर चाहिँ गइछौ?
त्यो गाउँ डुल्न गए पनि त्यतिसँग कोही पनि खेल्दैन।
लानी अब कसको के हुने भयो नि?
आमा ए चिठी
होइन चिठी अनि कहाँबाट आयो, कसले त्यो चिठी?
हामीलाई पढाउने मिसले।
फेरि कहिले के बिगार गरिस् नि लौ न नि।
खोइ यताले के लेखेको रहेछ म पढ्छु। आमा केही पनि लेखेको रहेन।
होइन अनि यो के को चिठी रहेछ त?
हाम्रो फाइनल एक्जामको रिजल्ट आउन आँटेको रहेछ, त्यही भएर तपाईँलाई स्कुलमा बोलाएको रहेछ।
पोहोर साल पनि नतिजाकै दिन पैसा बाँडेका थिए, यसपाल पनि बाँड्ने भएछ। यो चोटि पनि तिनैजनाको थाप्ने भए। यसपालि पनि पैसा दरै आउने भयो। यो आएको चाहिँ पैसाले म तिनैजना छोरीलाई एक एकवटा ब्याग चाहिँ म किनिदिनै पर्यो। फटाएको फटाएकै गर्छन्। नमस्कार।
नमस्कार दिदी, आउनुहोस् न, बस्नुहोस्, यतै भित्रै बस्नुहोस्, आउनुहोस्। होइन दिदी, आजभोलि सरले किन पो अलि कुसंस्कार, अलिक नचाहिँदो नचाहिँदो पनि बोल्न थालेको छ।
होइन सरले के भन्दैछ नि आजभोलि?
आजभोलि सरूले नि दिदी, कहिले म औँसीमा जन्मेको गाई बस्तु खाएको अरे, अनि म औँसीमा जन्मेकैले मेरो बाबा पनि मैले नै खाएको अरे, अनि फेरि गाउँभरिको वस्तु मर्छन् मैले नै खाएको भनेर कसले सुनाउँदो रहेछ, ऊ धेरै टेन्सन लिन्छ।
खोइ कसले भन्छ कुनी, घरमा लिएर यसो आमाले मलाई सुनाउँदिन सरले।
हेर्नुहोस् है दिदी, सरूलाई जन्म तपाईँले दिनुभएको, सम्झाउने जिम्मा पनि तपाईँको पूर्ण तपाईँकै अधिकारमा हुन्छ है। धेरै माया गर्नुहोस् है सरूलाई।
हुन्छ मिस, अब म सम्झाइ बुझाइ गर्छु नि। अस्ति अस्ति मैले थाहा पाएको थिएँ भने म अस्ति अस्ति सम्झाइ बुझाइ गर्ने थिएँ।
दिदी, मान्छेको जिन्दगी भनेको सुकेको रुख जस्तै हो। सुकेको रुखमा कतिखेर हावा चलेर ढल्छ त्यो पत्तो कहिले पनि हुँदैन। हामी मान्छे पनि त्यस्तै नै हो। कतिखेर हुरी बतास आए जस्तै भगवानले हामीले टपक्क टिपेर लान्छ, केही नै थाहा नै हुँदैन।
हुन त हो मिस,
मलाई लाग्छ दिदी, यो अन्धविश्वासको कुराहरूले नि मानवताको ज्यानै लिन्छ जस्तो मलाई लाग्छ कहिलेकाहीँ।
किन र
दिदी, तपाईँलाई थाहा छ देशमा मङ्गोलियन, आर्यन, दलित भन्दै आफ्नो जातको आफ्नो आफ्नो पक्ष लिएर लछाड पछाड गरिराखेका छन्। तर उनीहरूले यो बुझेका छैनन् कि जुनै पनि जुन जातको जन्मे पनि हामी नेपाली नै हो भनेर कहिले पनि बुझ्न सकेका छैनन्।
आफ्नो जात भनेको जातै हो नि।
यो जात भनेको नि दिदी मान्छेले बनाएको। यो जात भात नाना थरी बनाउनु भन्दा लोभ र ईर्ष्या भनेर बनाइदिएको भए मलाई चाहिँ ठिक लाग्थ्यो।
मैले तपाईँको कुरा बुझिनँ नि मिस।
बुझ्नु भएन? हाम्रो देशमा नि दिदी, दाइले भाइलाई चिन्दैन, भाइले दाइलाई चिन्दैन, दिदीले बहिनीलाई चिन्दैन, बहिनीले दिदीलाई चिन्दैन। सबै आफ्नो आफ्नो स्वार्थमा हिँडिरहेका छन्।
एकै घरमा बसेपछि कसरी चिन्दैनन् र मिस? मिस पनि के के भन्नुहुन्छ हुन्छ।
मैले यही भन्न खोजिरहेको छु दिदी, यो हाम्रो घर भनेको सिङ्गो नेपाल भनेको नै हाम्रो घर हो। यो सिङ्गो नेपालमा कसैले कसैलाई सही भन्दैनन्। माथि जानको लागि एउटाले अर्कोलाई गलत ठड्याएको छ, तछाड मछाड गरेका छन्, देशले लुछ्न खोजिरहेछन्। आफू आफ्नो ठाउँमा आफै वीर आफै वीर भएपछि कसैले एकले अर्कालाई भन्दैनन्। त्यसैले यो लोभ र लालच नभएर के भन्नु र दिदी। ला भुतुक्कै बिर्सेर तपाईँसँग त गफ मात्रै गरेछु, जुन विषयमा आउनुभएको छ त्यो त मैले भन्नै बिर्सेछु।
ठिकै छ त मिस।
अनि नि दिदी, सीमा र साया चाहिँ फेल भए, सरले चाहिँ यसपालि स्कुल टप निकालेको छ है।
होइन, ती दुईटी फेल भए अनि तिनीहरू त साह्रै पो स्कुल गइरहन्थे, घरमा पनि पढ्नु रहन्थे।
घरमा त पढ्थे होला दिदी, तर यसपालि साह्रै नमजा तरिकाले यिनीहरूले पढाइ बिगारे। अनि दिदी, मैले यति कामकै लागि तपाईँलाई भेट्नु नै पर्यो भनेर बोलाइरहेको थिएँ, पत्र पनि पठाइरहेको थिएँ, तपाईँ आउनुभएछ, धन्यवाद तपाईँलाई।
ल त मिस, म पनि अब लागेँ त।
हुन्छ दिदी, हुन्छ हुन्छ।
नरौ नरौ तिमीहरू नरौ, अहिले फेल भएर केही हुँदैन, अर्कोचोटिमा फर्स्ट हुनुपर्छ। यही औँसीले गर्दाखेरि हो तिमीहरूलाई यस्तो भएको।
आमा, म त झन् स्कुल फर्स्ट भएकी छु।
ए ल ल, कुन कुनको सहारा पास भयो कि होली, जेसुकै गर।
सारी होला नि कक्षाको जान्नेको, आफूले लेख्ने त दिमाग पनि हुनु पर्यो नि। अब हेर्दै जाउँ न 5 कक्षामा कसरी पास गर्दी रहेछ।
5 कक्षामा त परीक्षा पास भयो भने त म त कहानी काटेँ।
म त झन् घरै छोडिदिउँला, जे जे भए पनि यसले पार गर्ने होइन क्यारे, के भन्नु र।
होइन दिदी, मैले अरूको सहारा पास भएको होइन, आफै गरेको।
ल ल, त्यो त थाहा भइहाल्छ नि।
नानी तँ कराइले नमस्कारको धेरै भयो, मस्काएको छुइनँ, आज मस्काउनु भयो। साह्रै फोहोर भयो, सामान नभ्याएर मस्काउनु नसकेको।
अँ छोरी भन्न के भयो?
म साया दिदीकोमा जान्छु न।
क्यारे क्यारे कहाँ जान्छ सारे?
साया दिदीकोमा।
अस्ति त औँसाकोमा गएर बिमार भएको बिर्से, त्यत्रो मैले धामी झाँक्री लगाएको तैँले बिर्सेको त? बल्ल बल्ल निको पारेको मैले, अहिले त्यहाँ जानु पर्दैन नि।
ए मम्मी पनि यस्तो अन्दाज विश्वासमा नपर्नु न।
ए तैँले मलाई यत्रो पढाए हुर्काए, अब तैँले मलाई सिकाउन थालिस्, त पो अब मलाई सिकाउने भइस्, जान्ने पो भइस।
अनि कि मम्मी, सीमा दिदी र साया दिदी त फेल पो हुनुभएछ।
ए हो र, झन् त्यो औँसै त झन् के पास होली होला र, त्यो त पास हुन्न होला झन्।
झन् सरू दिदी त स्कुलकै फर्स्ट हुनुभएछ नि।
ए अनि अरूको हेरेरै पनि लेखी होला नि, नभए के लेख्थी, त्यसलाई त के आउँथ्यो। बिचरा त्यो घरकाले पनि दुःख पाए साह्रै नै त्यो औँसैले गर्दा।
आमा, यो यहाँ भएरै होला हामी फेल भएको।
आजदेखि त यो घरबाट निस्लिहाल।
आमा, म यो उमेरपछि कहाँ जाउँ एक्लै? तपाईँहरूसँगै बस्छु, म कहीँ नजाने।
के रे के रे, आज थपक्क यो घरबाट तँ निस्किजा। यहाँ तेरो घर होइन, यो मेरो घर हो। तँ ननिस्के, यो घरबाट ननिस्केसम्म हाम्रो केही प्रगति पनि भएन।
आमा, त्यस्तो हो भने मलाई सानैमा निचारेर मारिदिनु नि।
के अरे के अरे, फेरि मुखमुखै लाग्छ। के अरे,
यसरी त कहाँ जित्ने छोरालो खेलेर निकाल्नु पर्ने।
त्यही अलक्षिणाले गरेर हामीलाई फेल गराइस् अनि तँ चाहिँ पास भइस् होइन?
दिदी, मैले केही गरेको छैन।
निस्कि यहाँ निस्कि, यहाँ रोएर नाटक नदेखा।
नै आमा नै, म यहीँ बस्दिनँ।
होइन निस्किहाल्नु भनेको त सुन्दिन।
आमा, म कहाँ जानु? मेरो त कहीँ छैन, मैले कसैलाई पनि चिनेको छैन। म बरु कहीँ जाँदिनँ, गाउँ पनि डुल्दिनँ, घरभित्रै बसिरहेको छु नि।
ए आज त यहाँ बस्छु भनेर हामीलाई खानु खोजेको? ला तेरो झोला निस्किहाल यहाँबाट।
ए नानी, रुँदै एक्लै कता हिँडेकी तिमी?
काका, मसँग नबोल्नु, फेरि तपाईँ बिरामी हुनुहोला।
किन?
किनकि म औँसिया हो, मेरो छायाले बिरामी पार्छ।
हे, यो सबै भ्रम हो नि नानी, तिमी केही पनि चिन्ता नगर, जाउँ मेरो घर हिँड।
नै।
अरे किन? जाउँ न जाउँ नानी हिँड। मेरो घरमा दुईजना छोराहरू छन्, छोरीको पनि अभाव छ, कमी छ। तिमी गयौ भने मेरो दुईजना छोराहरू खुसी हुन्छन्। जाउँ ल, आउलु हिँड, म मेरो घर लान्छु।
होइन, यी नानी त पल्लो गाउँको सुनेना दिदीको छोरी होइन र?
हो।
अनि यी नानी किन यहाँ? यता आऊ नानी, बस नानी। चिन्ता नगर नानी, जसको कोही हुँदैन उसको भगवान पनि हुन्छ। तिमी हाम्रै घरमा बस, यो घरमा छोरीको पनि कमी छ। यी दुई छोराहरूलाई पनि बहिनीको खाँचो थियो, त्यो अब पुरा हुने भयो।
नाइ, म त यहाँ नबस्ने।
किन?
मैले बाउलाई खाएँ, हजुरलाई पनि खान्छु। हामीहरूलाई निल्नु सक्छौ?
सोझ नजिकको बहिनीलाई।
मैले साँच्चीकै हो भनेको काकी, मैले बाउलाई खाएको कारणै मै हो। मेरै कारणले मर्नु भएको अरे।
त्यो सबै भ्रम हो नानी, चिन्ता नगर, हामी कसैलाई केही पनि हुँदैन। यदि केही भइहालेको भए पनि त्यो तिम्रो कारणले भएको हुँदैन।
काकी, मलाई आफ्नै आमालाई त निकाल्नुभयो। काकी, मलाई किन राख्न चाहनुहुन्छ? मैले भनेको कुरा त सत्य भएर मलाई निकाल्नु भएको।
होइन छोरी होइन, तिम्री आमाले तिमीलाई अन्धविश्वासमा पारेर राख्नु भएको। चिन्ता नगर छोरी, यो घरबाट तिमीलाई कहिले पनि निकाल्ने छैन। लौ, तिमी किन रोएको नानी? के डराएको हो? नरौ।
Scissors. Rock, paper, rock, paper, scissors.
अबदेखि मेरो छोरी स्कुल जान्छ, दादा र म नानीलाई सँगै हिँडेको है। तिमीहरू कहीँ नगए घरमै बस है। बाउ पनि गाउँ डुल्न गएको छन्।
हस् आमा।
ओहो, होइन सरू गइकन त यहाँ त धेरै खुसी धेरै उज्यालो पो भएको छ। होइन सर, त हिजै मात्रै हो त हौ गएको, यो कति उज्यालो, धेरै धेरै उज्यालो भइरहेको छ त। हे भगवान्, यो हाम्रो खुसी कहिल्यै नखोसिदेऊ है। पहिले नै मैले यसलाई अस्ति नै घरबाट निकालेन छु, पहिले नै निकालेको भए त धेरै खुसी मिल्ने रहेछ नि।
अब खुसी मिलेछ बहिनी। अब तिमीले कति पनि चिन्ता लिनु पर्दैन, भोलिबाट हामी स्कुल सँगै जाने।
सँगै जाने मात्र होइन, तिमीहरू दुईजना त एउटै क्लासमा पनि पर्यौ।
साँच्ची हो र सुजन भाइ? हो नि सुरज भाइ। अब बहिनी र म एउटै क्लासमा पढ्यौँ, सँगै पढ्ने सँगै खेल्ने गर्नुपर्छ ल बहिनी। हस् भाइ।
होइन हौ सुलेना दिदी, के कुरो हुनुभएको छ नि, के भयो?
यतै आएर बस्नु न बहिनी। के गर्नु र बहिनी, मनमा कुरा खेल्छ, यत्तिकै यस्तै सोचो बसो त हो नि। कति कामले आएका थियौ बहिनी?
दाइ खसेदेखि तपाईँको पनि साह्रै बिजोग भयो है दिदी। जिन्दगी चलाउनको लागि एक हातले ताली बज्दैन रहेछ। अनि दिदी धेरै मनमा कुरा नखेलाउनु होला, डिप्रेसनमा जानुहुन्छ है। अनि दिदी तपाईँको सरूलाई घरबाट निकाल्नु भयो अरे, मैले गाउँलेबाट सुने, अनि त्यही भएर आज म यहाँ पाइला टेकेको तपाईँको घरमा।
ननिकालौँ पनि कसरी, त्यसलाई ननिकालेसम्म सारा संसारको गाउँलेको मैले गाली खानु पर्थ्यो। तर अब मलाई ढुक्क भएको छ, न कसैको डर न कसैको धम्की सहनु परेको छ। अब त यो घरमा पनि खुसी नै खुसी आउनेछन्, अनि गाउँलेको पनि आगमन हुनेछ।
जे गर्नुभयो राम्रै गर्नुभयो दिदी, पहिले नै निकाल्नु पर्थ्यो, अब निकाल्नु भएछ, राम्रै गर्नुभयो, ठिकै भयो। जे गरे पनि तपाईँको बुद्धि पलायो, ठिकै भयो अब चाहिँ। अनि अब त यो घरमा आउन केही चिन्ता भएन, अब चाहिँ राम्रै भयो।
त्यही र त त्यो यहाँ हुँदाखेरि बहिनीहरू पनि बाटो काटेर हिँड्नुहुन्थ्यो है। त्यतिखेर त मलाई साह्रै चित्त दुख्थ्यो, किन मेरो घरमा नआएका होलान् भनेर।
त दिदी कुरा गरे कुरैको दुःख, म अब गएँ, घरमा धेरै काम बितेको छ।
ल त बहिनी ल।
ल ल।
साह्रै गल्यो हौ छोरी, एकछिन थकाइ मारौँ न।
हस् काकी।
आऊ छोरी, म तिम्रो जुम्रा दिन्छु, बस यहाँ।
अस्तिदेखि चिलाइरहेको थियो।
तिमी यतै सजिलो ठाउँमा घाँस काट्दै गर, म तल गएर काट्छु ल।
हस् काकी। काकी बिस्तारै जानु है, लड्नु होला नि।
ल ल।
काकी, के भयो हजुरलाई? अम्मी कति धेरै काटेको।
कति धेरै पोलेको, अब डोको कसरी भर्नु होला?
काकी, अब तपाईँले घाँस काट्न सक्नुहुन्न। बरु मैले काटेको घाँस अलिकति उता पर छ, त्यही हजुरलाई दिउँला, जाम हिँड्नुहोस्।
छोरी, तिमी कति बुझ्ने छौ नि।
हजुरको छोरी बाँकी थियो नि त। अब तपाईँले घाँस नकाट्नु, मै काट्छु, नरुनु।
कथा जिन्दगीको।